पवित्र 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 परमेश्वर पिता, हजुरलाई धन्यवाद धन्यवाद दिन्छु प्रभु, किन तपाईँको प्रेम महान थियो प्रभु। यहाँले हामीलाई संसारमा छोड्नु भएन प्रभु। तपाईँको छोरी 2053 सालमा प्रभु तपाईँलाई पाउनुभएको थियो, ग्रहण गरेको थियो बाउ परमेश्वर। त्यस दिनदेखि बाउ परमेश्वर अहिले सेवा गर्दै गर्दै प्रभु बाउ परमेश्वर हिजो 12 बजेसम्ममा प्रभु तपाईँलाई उठाएर लानुभयो। तपाईँलाई धन्यवाद, धन्यवाद, लाखौँ लाखौँ धन्यवाद दिन्छु पिता, धन्यवाद छ प्रभु। अब बाउ परमेश्वर अब नानी छोरा छोरीलाई सहायता गर्नुहोस्, शान्त दिनुहोस्, आफन्तहरू जति प्रभु सबलाई शान्ति दिनुहोस्। यो छ बाउ परमेश्वर जसरी आफ्नो आमाको गवाई देखेर आफ्नो आमाको सेवा देखेर छोराछोरी पनि प्रभु आमालाई भेट्नु सक्नुलाई प्रभु उनीहरूलाई प्यार बनाउनुहोस्, सहायता गर्नुहोस्, यो बिन्ती छ। बाउ परमेश्वर अब यो दफन सेवा छ प्रभु, अब यसमा सहायता गर्नुहोस् प्रभु, यो बिन्ती छ बाउ परमेश्वर। अन्तिमसम्म प्रभु अब यो दफनको सेवा तपाईँको हातमा राख्छु। सब हामी जति छौँ प्रभु सबलाई सहायता गर्नुहोस्, यो बिन्ती छ। परमेश्वर, यो बिन्ती येशूकै नाममा राख्छु स्वर्गीय पिता, सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।
छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ।
प्रभुको छोरी दिदीलाई प्रभुले लानुभयो। त्यसकारण हामी खुसी छौँ, उहाँको निम्ति रुँदैनौँ हामीले, किनभने उहाँले अनन्त राज्यमा जानुभयो। यसकारण प्रभुको वचनले अघि भनिसकेको छ, यसकारण धर्मी जनले आफ्नो मार्ग पक्रिरहन्छ अरे क्या। यसकारण तपाईँ र मलाई प्रभुले उहाँको सेवा गर्ने निम्ति बोलाउनु भएको छ। एकदमै उहाँको सेवा गर्ने है, सक्ने नसक्ने प्रभुको सेवा गर्ने। यसकारण प्रभुका लोकहरूको यो एउटा कर्तव्य हो है, मन पर्दा सेवा गर्ने, मन नलाग्दा सेवा नगर्ने, है, त्यसो होइन है। एकदमै जुनसुकै अवस्थामा हामी के अरे प्रभु सेवा गरिरहने। यसकारण तपाईँ मैले प्रभु राज्यमा निश्चय प्रवेश गर्न सक्छौँ।
रेडिमेड पनि मान्छे पाउने हो। खतरा दामी।
कोही पनि मद्वारा बाहेक पिता कहाँ कोई पनि आउँदैन है। यसकारण चाहिँ ᱚᱱᱟᱛᱮ ᱱᱚᱰᱮ ᱢᱮᱱᱫᱟ ᱥᱩᱥᱚᱢᱟᱪᱟᱨ ᱭᱳᱦᱟᱱ 14 को 6 पद, ᱟᱨ ᱭᱤᱥᱩ ᱢᱟᱥᱤ ᱴᱷᱮᱱ ᱪᱟᱞᱟᱜ ᱞᱟᱹᱜᱤᱫ ᱛᱮ ᱫᱚ ᱭᱤᱥᱩ ᱢᱟᱥᱤ ᱵᱚᱱ ᱧᱮᱞ ᱩᱨᱩᱢ ᱦᱩᱭᱩᱜᱼᱟ᱾ ᱚᱱᱟᱛᱮ ᱱᱚᱰᱮ ᱥᱚᱥᱛᱚᱨ ᱨᱮ ᱢᱮᱱ ᱠᱟᱜᱼᱟ, ᱭᱤᱥᱩ ᱩᱱᱤ ᱢᱮᱛᱟᱣ ᱫᱮᱭᱟ, ᱰᱟᱦᱟᱨ ᱛᱮ ᱟᱨ ᱥᱟᱹᱨᱤ ᱛᱮ ᱟᱨ ᱡᱤᱭᱚᱱ ᱛᱮ ᱫᱚ ᱤᱧ ᱠᱟᱱ ᱜᱮ, ᱤᱧ ᱵᱮᱜᱚᱨ ᱵᱟᱵᱟ ᱴᱷᱮᱱ ᱚᱠᱚᱭ ᱦᱚᱸ, ᱤᱧ ᱵᱮᱜᱚᱨ ᱚᱠᱚᱭ ᱦᱚᱸ ᱵᱟᱵᱟ ᱴᱷᱮᱱ ᱵᱟᱯᱮ ᱥᱮᱱ ᱫᱟᱲᱮᱭᱟᱜᱼᱟ᱾ ᱦᱮᱸ, ᱚᱱᱟᱛᱮ ᱭᱤᱥᱩ ᱢᱟᱥᱤ ᱦᱚᱛᱮ ᱛᱮ ᱥᱮᱨᱢᱟ ᱡᱤᱭᱚᱱ ᱪᱟᱞᱟᱜ ᱟᱵᱚᱱ᱾ ᱭᱤᱥᱩ ᱠᱟᱱᱟᱭ ᱡᱤᱭᱚᱱ ᱛᱮ ᱟᱨ ᱦᱚᱨ ᱛᱮ ᱟᱨ ᱰᱟᱦᱟᱨ ᱛᱮ ᱦᱚᱸ᱾ ᱯᱮᱭᱟ ᱠᱟᱛᱷᱟ ᱦᱮᱱᱟᱜᱼᱟ ᱱᱚᱰᱮ, ᱡᱤᱭᱚᱱ ᱟᱨ ᱥᱟᱹᱨᱤ ᱛᱮ ᱟᱨ ᱰᱟᱦᱟᱨ ᱦᱚᱸ ᱭᱤᱥᱩ ᱢᱟᱥᱤ ᱜᱮ ᱵᱮᱱᱟᱣ ᱠᱟᱛᱮ ᱦᱮᱡ ᱟᱠᱟᱱᱟ᱾
जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। जसले आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जसले आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। हामी जिउँदा र बाँचिरहेकाहरू प्रभुलाई बादलमा भेट्न जान्छौँ। हामी जिउँदा र बाँचिरहेकाहरू प्रभुलाई बादलमा भेट्न जान्छौँ। प्रभु ठुलो शब्द र प्रधान दूतको स्वर ध्वनिमा मर्नु त हाम्रा निम्ति धेरै नै लामो हो। मर्नु त हाम्रा निम्ति धेरै नै लामो हो। म त केवल।
अब हामी प्रार्थना गर्छौँ, एकछिन रुनु हुँदैन नानीहरू, एकछिन चुप लाएर प्रार्थना गर्नुपर्छ। अन्तिम प्रार्थना गरेर हामी आशिष माग्छौँ, त्यसपछि हामी यो बक्सालाई हामी छोपेर जानेछौँ। प्रार्थना गर्नुपर्छ नानीहरू, प्रार्थना
सबैजना फुल चढाइसक्नु भएकोले बस्नु होला। हामीहरू प्रार्थना गर्छौँ, घोडा टेक्नु होला, हामी प्रार्थना गर्छौँ है। हृदयबाट धन्यवाद दिन्छौँ, कारण तपाईँ हाम्रो राजा पनि महाराजा परमेश्वर, तपाईँ महान परमेश्वर, तपाईँ बाहेक अरू कुनै परमेश्वर छैन। तपाईँ एकमात्र जिउँदो परमेश्वर, सामर्थ्य परमेश्वर, हामी जस्ता तुच्छ निकम्मा अधर्मी पापीहरूलाई प्रेम गर्ने परमेश्वर। फेरि तपाईँ परमेश्वरले हामीलाई फ्याँकिकन छाड्नु भएन। हामीलाई पनि पापदेखि बचाउनको निम्ति तपाईँ परमेश्वरले आफ्नो पुत्र यसरी प्यारा प्रभु येशू मसीहलाई यस संसारमा तपाईँले पठाउनु।
अनि ड्युटीमा कता कोही आउनुहुन्छ है भनेको म त कता
के हो? शीतल शीतल
होइन नि, खानुपर्ने पानी।
अनि गाडीमा छ त, ला गाडीमा छ त।
अनि डिकीमा पानी थियो।
पानी लिएर आउनु पर्छ।
जान न, फोन गर्नु।
ठेला हो।
सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। येशू ख्रीष्टको रगत बह्यो पापलाई धुनलाई, येशू ख्रीष्टको रगत बह्यो पापलाई धुनलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है।
त्यही है। घाम त सानो
अनि त्यो माटोमा एक दिन फर्किजानेछ। उपदेशको पुस्तक 12 अध्यायमा कुरा भन्छ कि जसरी तिमी माटोबाट सुरु गरिएको थियो अनि तिमी चाहिँ त्यसरी नै माटोमै जानेछौ, तर आत्मा चाहिँ परमेश्वर कहाँ फर्केर जानेछ भनेर प्रभुको वचनले कुरा लेखिएको छ। हामी पढौँ 12 अध्यायको 7 पद।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ, अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ,
माटो जस्तो थियो फर्कनेछ, अनि आत्मा चाहिँ परमेश्वर कहाँ फर्कनेछ,
जसले त्यो दिनुभएको थियो।
अब यो माटो हो अनि यो माटो चाहिँ अब माटैमै फर्किजानेछ। यसकारण परमेश्वरको वचन अनुसार अब हामी यो माटोलाई उत्पत्ति 3 अध्यायको 19 पद परमेश्वरको वचनमा तिमी माटो हौ अनि तिमी माटोमा फर्किजानेछौ। यसैले हामी यो माटोको शरीरलाई चाहिँ अन्तिममा माटोमा फर्काउने काम गरिरहेका छौँ। पढौँ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ।
नफर्कन्जेल निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ।
खानेछौ, तिमी माटो हौ। त्यसकारण यो शरीर चाहिँ माटो हो। त्यसकारण यसलाई जतिसुकै हामीले स्याहारेर राखे पनि एक दिन माटोमा फर्किजान्छ। त्यसैले आज हामी परमेश्वरको वचनको आधारमा मट्टीमा दिने। यसका हामी किन जलाउँदैनौँ? कतिले यस्तो तर्क राख्छ, क्रिस्चियनहरूले जलाउँदा पनि हुन्छ है। अब मान्छेले कैयौँपल्ट आगो लागि भएर मर्यो, प्लेन क्र्यास भएर मर्यो, त्यो अचानक बाध्यता त्यस्तो परिस्थितिमा आज जल्छ। तर वास्तवमा बाइबलले के भन्छ, हाम्रो माटोको शरीरलाई चाहिँ हामीले माटोमा मिलाउनुपर्छ। परमेश्वरको महान महान जनहरूलाई पनि त्यो समयमा ख्रिस्ट विरोधीहरूले जलाएर मारेको छ। यसको मतलब ती जलेर मर्नेहरू चाहिँ स्वर्ग जाँदैन भन्ने कुरा होइन। उनीहरूको पनि त्यो खरानीहरू पनि एक दिन के हुनेछ, परमेश्वरले एउटा स्वर्गीय शरीरमा त्यसलाई पनि प्रभुले परिवर्तन गर्नुहुनेछ। र परमेश्वरको वचन अनुसार चाहिँ माटो हो। हामी माटोलाई आगो दिँदैनौँ, माटोलाई हामी माटो दिएर नै बिदा गर्नेछौँ। हुन्छ त प्रभुले हामीलाई यस वचनमा आशिष दिएका हुन्। अब हामी पहिला बिदाईको प्रार्थना चाहिँ हाम्रो सुफल दाजु यहाँ आउनुहोस्, तपाईँले प्रार्थना गरिदिनु होला। अनि त्यसपछि हामी अरू एकजना यहाँ महाभारतका जिम्मेवारी आज मामाले प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि चाहिँ आज हाम्रो मट्टी दिने काम हुनेछ। यहाँ कसैको चस्मा छ, कसैको झरेको छ भने यहाँ लिएर जानु होला है। ल सुफल दाजु, ल हामी
महान पवित्र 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 परमेश्वर पिता, हजुरलाई धन्यवाद धन्यवाद दिन्छु प्रभु, किन तपाईँको प्रेम महान थियो प्रभु। यहाँले हामीलाई संसारमा छोड्नु भएन प्रभु। तपाईँको छोरी 2053 सालमा प्रभु तपाईँलाई पाउनुभएको थियो, ग्रहण गरेको थियो। बाउ परमेश्वर, त्यस दिनदेखि बाउ परमेश्वर अहिले सेवा गर्दै गर्दै प्रभु बाउ परमेश्वर हिजो 12 बजेसम्ममा प्रभु तपाईँलाई उठाएर लानुभयो। तपाईँलाई धन्यवाद धन्यवाद, लाखौँ लाखौँ धन्यवाद दिन्छु पिता, धन्यवाद छ प्रभु। अब बाउ परमेश्वर, अब नानी छोरा छोरीलाई सहायता गर्नुहोस्, शान्त दिनुहोस्, आफन्तहरू जति प्रभु सबलाई शान्ति दिनुहोस्। यो बिन्ती छ बाउ परमेश्वर, जसरी आफ्नो आमाको गवाई देखेर आफ्नो आमाको सेवा देखेर छोराछोरी पनि प्रभु आमालाई भेट्न सक्नु प्रभु, उनीहरूलाई प्यार बनाउनुहोस्, सहायता गर्नुहोस्, यो बिन्ती छ बाउ परमेश्वर। अब यो दफनको सेवा छ प्रभु, अब यसमा सहायता गर्नुहोस् प्रभु, यो बिन्ती छ बाउ परमेश्वर। अन्तिमसम्म प्रभु अब यो दफनको सेवा तपाईँको हातमा राख्छु, सब हामी जति छौँ प्रभु सबलाई सहायता गर्नुहोस्, यो बिन्ती बाउ परमेश्वर। यो बिन्ती येशूकै नाममा राख्छु, स्वर्गीय पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
अब हामी यो कफन बक्सलाई यहाँ राख्छौँ। हाम्रो जवान दाजुभाइहरू आइदिनु होला। यो बक्सालाई तपाईँहरूले तल झारिदिनुहोस्। त्यसपछि घरको परिवारहरूले पहिला मट्टी दिनुहुनेछ र अन्तिममा चाहिँ हाम्रो यहाँ भलबहादुर मामाले अन्तिम प्रार्थना गरेर बमबहादुर दाजुले आफ्नो बक्समा राखिदिनुहुन्छ।
प्रभुको स्वर्गीय बोलाहटमा
कतिदिनजेलसम्म यहाँ बस्नु है। लु आउनुहोस् त जवान दाजुभाइहरू, यो बक्सालाई मुनि झार्नु बिस्तारो।
छुटिन्छौँ हामी आज यहाँ।
यो पहिला हालेर, पहिला राखेर पहिला परिवारले दिन्छ है मट्टी। ल
प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ।
हेर्ने कि के खोल्नु पर्दैन?
भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमा निश्चय जहाँ।
चिप दिन्छ, चिप दिन्छ फेरि।
भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमा निश्चय जहाँ। कहिले नछुट्ने
डोरी कहाँ छ खोलौँ
कहिले नछुट्ने गरी
एकछिन है।
भेट्नेछौँ हामी फेरि।
ल।
त्यसमा सहभागी भएर जानु होला। धन्यवाद।
पुग्नेछौ निश्चय एक दिन त्यहाँ, प्रभुको स्वर्गीय राज्य छ जहाँ।